नमस्ते, मेरो नाम ध्रुवबहादुर नेपाली, मेरो घर गोर्खा हो। म अहिले चाहिँ हाम्रो महिला नौमती बाजा चाहिँ फुटुङमा उहाँहरूलाई सिकाएर नै अहिले हाम्रो यो महिलाको बाजाको नाम चाहिँ लोक सांस्कृतिक महिला नौमती बाजा संस्था हो। म चाहिँ पहिला नेपाल प्रहरीमा जागिर खाएर अहिले हाम्रो दिदीबहिनीहरूलाई पेन्सन निस्केर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बाजा सिकाएर यहाँसम्म आइसकेको छ। उहाँहरूले चाहिँ यो बाजा सिक्नु भएको समथिङ 8-9 वर्ष भयो। उहाँहरूलाई भन्दा नि योभन्दा पहिला चाहिँ मैले धेरै बाजा महिलाहरूलाई दिदीबहिनीहरूलाई सिकाएँ, दर्जनौँ भनौँ, दर्जनौँ महिलाहरूलाई नौमती बाजा सिकाएर चाहिँ उहाँहरूले आफ्नो पेसा गरेर खानु सक्नु भइसकेको छ। उहाँहरूलाई चाहिँ अहिले उहाँसँग चाहिँ म एउटा प्रशिक्षक गुरुबा बस्छु। अनि जहाँसुकै हाम्रो यो शुभ विवाह कार्यक्रम सुटिङ अब यस्तै होम कुटी होममा चाहिँ आउनु पर्दा चाहिँ हामी म लगायत हाम्रो महिला दिदीबहिनीहरू चाहिँ आउनुहुन्छ।
तपाईँहरूको यो संस्थामा चाहिँ कतिजना सदस्य हुनुहुन्छ, जस्तो उहाँहरू कतिजना हुनुहुन्छ, के के बजाउनुहुन्छ?
हाम्रो यो महिला संस्थामा चाहिँ हाम्रो एउटा अध्यक्ष सदस्यहरू छुट्याउनु भएको छ। हाम्रो महिला दिदीबहिनी सदस्य भनेर मलाई एउटा प्रशिक्षकको हिसाबले राख्नु भएको छ।
हजुर,
अनि हाम्रो नर्सिङ्गादेखि हाम्रो तल झ्यालीसम्ममा नौमती बाजा हुन्छ। अब नर्सिङ्गा बजाउने उहाँ हाम्रो एउटा बहिनी हुनुहुन्छ।
तपाईँको नाम भन्नु त, तपाईँको नाम,
नमस्कार, मेरो नाम रिता नेपाली।
तपाईँ के बजाउनुहुन्छ?
म नरसिंह ढोलाकी अलराउन्डै बाजा बजाउँछु म।
नमस्कार, मेरो नाम सरिता परियार हो। लोक संस्कृति महिला नौमती बाजाको उपाध्यक्ष हो। म दमा बजाउँछु।
नमस्ते, मेरो नाम ज्योति भूषाल, म चाहिँ झ्याली बजाउँछु।
नमस्ते, मेरो नाम सीता परियार, म चाहिँ झ्याली र दमा बजाउँछु।
नमस्कार, म अम्बिका परियार, लोक संस्कृति महिला नौमती बाजा समुहको कोषाध्यक्ष। म सनाई बाहेक अलराउन्ड सबै बजाउँछु।
नमस्कार, म पुनम भुसाल हो। मेरो नाम पुनम भुसाल हो, अध्यक्ष हो म होइन। म चाहिँ नि के अरे नरसिंहादेखिको लिएर सनाइदेखि अल बाजा बजाउँछु म।
नमस्ते, मेरो नाम चन्दा सेवा हो, म दमा बजाउँछु।
नमस्कार, मेरो नाम सपना परिगोटी। म चाहिँ भर्खर छिरेको यो संस्थामा होइन, सबै बाजा सिक्दैछु।
संस्कृति महिला नौमती बाजा हामीले चाहिँ कार्ड छापिएको छ। अहिले बढी मात्रामा हामी चाहिँ मङ्सिर पुस माघमा असोजमा बढी मात्रामा शुभ बिहाको लागि खटिन्छौँ। अब यो साउनमा चाहिँ हामी खटेको थिएनौँ, प्रायः शुभ बिहाको कार्यक्रम भएको थिएन। हाम्रो यो कोटी होमको लागि चाहिँ अब घर बस्नुभन्दा यो कोटी होमको लागि हामी चाहिँ एक महिनाको लागि हामी चाहिँ हामीलाई निमन्त्रणा आएको हुनाले हामी आइरहेको छौँ। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्ममा हामीलाई अब प्राथमिकमा चाहिँ जब बिहान 7 बजीदेखि बेलुका 7 बजीको सहयोगको रूपमा चाहिँ अब जस सहयोगको रूपमा नै भयो। अब एक त हामीलाई प्राथमिक पनि बिहानदेखि अब जस एउटा 500को हिसाबले चाहिँ दिनुभएको छ। त्यही भने पनि अब हामीलाई अब किन दिनको त्यही भने नि किन गरौँ माया मारौँ भनेर चाहिँ त्यही भने नि अब आर्थिक हाम्रो दिदीबहिनीहरूलाई चाहिँ कमाइ पनि हुन्छ भन्ने हिसाबले पनि आइरहेको, खाना खाजा पनि भइरहेको।
दिनको खाना खाजा पनि उहाँहरूले खुवाउनुहुन्छ होला होइन? जे होस् तपाईँहरू सबैले यो इन्जोय पनि गर्नुभएको छ नि, धार्मिक पुण्यको काम पनि भयो होइन? तपाईँहरू खुसी हुनुहुन्छ नि? कस्तो अनुभव कस्तो भइरहेछ भन्नु त अनुभव?
एकदम रमाइलो भएको छ हामीलाई। यो कोटीहोममा आउनु नै हाम्रो ठुलो भाग्य सम्झेका छौँ हामीले।
हजुर, तपाईँ के भन्नु,
धर्म गर्नको लागि पनि भयो यो। अब साउन महिनामा कतिपय मान्छेहरू पशुपतिमा आउन रुचाउनु पनि हुन्छ। हामीलाई चाहिँ धर्मको लागि पनि भयो, उहाँले निम्तो गरेर बोलाउनु पनि भयो, त्यसमा पनि खुसी छौँ।
तपाईँ के भन्नुहुन्छ?
हामीले चाहिँ नदेखिएको गुरुबाहरूलाई, गुरुजनहरूलाई अनि अतिथिहरूलाई देख्न पाएका छौँ। खुसी छौँ।
स्वागत गर्न।
स्वागत।
यहाँ के भन्नुहुन्छ, अनुभव कस्तो रह्यो?
मलाई चाहिँ बेसी रमाइलो लागिरहेको छ।
हजुर
भगवान् थानमा आएर के अरे बजाउन पनि पाइएछ, खुसी लाग्यो।
हजुर हजुर, तपाईँ के भन्नुहुन्छ, कस्तो अनुभव गर्नुभयो?
हामीले चाहिँ के भन्छ भने मैले चाहिँ अब महिलाहरूबाट नि केही गर्न सक्छौँ, महिलाहरूले पनि नौमती बाजा बजाएर यता केही चिनाउन सक्छौँ, पहिचान छुट्टै बनाउन सक्छौँ र यो मन्दिर जस्तो ठाउँमा होइन आएर हरेक गुरुहरूलाई स्वागत गरेर पाउँदा धेरै खुसी छु।
तपाईँ के भन्नुहुन्छ, अनुभव कस्तो रह्यो?
अनुभव एकदमै राम्रो।
रमाइलो भयो। हजुर के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने यो एउटा धार्मिक कार्यक्रम हो होइन। यो एउटा कोट्यौँ भनेको अहिले नेपालमा सबभन्दा पहिलोचोटि पशुपतिमा चाहिँ यो कोट्यौँ सुरु भएको छ होइन। यो एकदम यसमा खुसी पनि छौँ र हाम्रो धार्मिक संस्कृति जोगिएकोमा एकदम गर्व पनि गर्नुपर्छ। र अर्को कुरा के छ भने धर्ममा हो, धर्ममा राजनीतिक नघुर्सियोस्। र अर्को कुरा धर्म भनेको समान तरिकाले सबैलाई महिला पुरुष एउटा धर्म गरेर हिँड्ने एकदम भक्तालुहरूको चाहिँ एकदम सम्मानपूर्वक होस्। यो बाजा बजाउने, यो धर्म गर्ने, यो भनेर चाहिँ कहिले पनि नछुटोस्। एकदम सम्मानपूर्वक इज्जत साथ हामीलाई पनि सम्मान गरून् भन्ने चाहन्छु र यही आशा राख्दछु म चाहिँ।
यहाँ के भन्नुहुन्छ?
म पनि त्यही हो, दिजूले भने जस्तै धर्मको नाममा राजनीति नछिरोस् होइन। अनि महिलाहरू पनि यहाँ लगभग तिन टिम छौँ, लगभग 4-5 टिम चाहिँ बाजा समूह राख्नु भएको छ उहाँहरूले। जस यसमा चाहिँ अब पक्षपात नहोस् भन्ने मेरो धारणा हो। यसले चाहिँ सबैलाई समानताको रूपमा हेरोस्। हामीलाई जस खुसी छौँ, कोटी होम लगाएकोमा हामीलाई बोलाउनु भयो, निमन्त्रणा गरेर हामीलाई बोलाउनु भएर हामी आएको हौँ। यसमा हामी खुसी छौँ। अनि भक्तहरू जनहरू पनि हामीले यहाँ धेरै देखेका छौँ र धेरै प्रायः जसो गुरुहरू माताहरू आउनु भएर यहाँ जस हामीले स्वागत गरेर मण्डपसम्म लाने काम चाहिँ हामीबाट भएको छ।
गुरु पनि खुसी हुनुभएको छ।
अनि हामी जस खुसी नै छौँ यहाँबाट।
यहाँसम्ममा आइसक्यौँ हामी, समथिङ आज 17-18 दिन बिताइसक्यौँ यो कोटीहोमको लागि। एक त हामीलाई रमाइलो पनि भएको छ। अब हाम्रो दिदीबहिनीहरूले अझै योभन्दा प्रगति बाजाहरू पनि फाल्टु समयमा बजाइरहनु पाउनु भएको छ र हामी लगायत सबै 3-4 ग्रुप नै छ यहाँ, पुरुष लगायत महिलाहरू बाजा पनि हुनुहुन्छ। यही भनेको छ दिदीबहिनीहरूले पनि भन्नु सक्नुभयो, महिला दिदीबहिनीहरू हामी पुरुष समान सबै एकै हौँ र यस एक बाजामा चाहिँ हामी सबै एकजुट हौँ, एकै समानता हौँ, पक्षपात केही नहोस्, सबैले पाएको सबै हामीले पनि पाऊँ, हामीले पाएको सबैले पाऊँ भन्ने कुरा हो। र हामीलाई कन्ट्याक्ट गर्ने हाम्रो यो नौमती महिला बाजाहरू बनाउने कन्ट्याक्ट गर्नुमा चाहिँ हाम्रो चाहिँ कार्ड पनि छ, कार्ड पाउनु भइसकेको छ। हाम्रो 98 41 79 64 24, 98 18 73 0 924 यतिमा कन्ट्याक्ट गर्नुभयो भने हामी महिला दिदीबहिनी सबैलाई पाउन सक्नुहुन्छ। अथवा बाजा सिक्नु परेमा, अब शुभ कार्य बिहामा, हाम्रो कुनै पनि यस्तै कोटी होम लगायत शुभ विशिष्ट पाहुनालाई स्वागत गर्नका लागि हामीलाई यतिमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।